अनि के खाएको? लौ घाँस खाएको? तिमी के हो, बाख्रा हो? हुँदैन, म्याले पो खान्छ त अनि। ओइ बाख्रा, ओइ बाख्रा, घाँस खाएको हेर्नुहोस् त, भन्नुहोस् त।
युट्युबरहरू भएपछि यस्तै हो, मान्छे लड्दैछ भने भिडियो खिच्नु छोड्दैन।
होइन, मैले त्यस्तो गरेको छैन दाजु, अहिलेसम्म म युट्युबर भइसकेको छैन।
बुढा यता छ, बुढी यता छ भने अनि यताको आँखा यसरी भाउजू दाइ नमस्कार भन्ने, यता भाउजूले चाहिँ यस्तो
ल ल भनेपछि यो बाख्रा चाहिँ नबेच्ने हामी, किनभने
खोजेर हिँडिराख्नु भएको छ तपाईँ।
You are right. उठ्नुहोस्, उठ्नुहोस्, उठ्नुहोस्।
क्रान्ति गर्ने साथीको पनि कुरो सुनिहाल्नुभयो होला। अब आइप्याड किन्नु हुने अरे मेरो जस्तै, अनि भाउजूले को छेउमा गर्लफ्रेन्ड बनाएर फोन गर्दा पनि यत्रो यो ठाउँले यसरी उनी रोकेर गर्नुहुने अरे। माथि आइज न, तल
जेमी यसरी गर्नु त,
कसरी गर्ने रे?
खोइ गर्नु नहिर्काउनु है फेरि,
नहिर्काउने अरे फेरि, नहिर्काउने
नहिर्काउनु नहिर्काउनु, चर्नु दिनु।
त्यही छोड्नु न,
बगर।
हो त्यहीँ बस्नु है।
मम्मीले फोटो खिच्नु हुँदैछ खोइ हात।
तर यहाँ हामी चाहिँ 5वटा बाख्रा छ, 5जना गोठाला।
धनी पनि यति धनी भयो, जनको एउटा बाख्रा
छोडिदेऊ है बेबी, छोडिदेऊ।
सबै मिसाएर लिएको हो नि त चराउनु।
हजुर हजुर बेबी, ऊ
बेबी यहाँ माथि छ उता देवासँग।
आप्पा, कसम यो पो डन पल्टिन्छ त यार। होइन हौ, म्या हो। होइन नगर न बाबा,
ए आज बिहान पर्काउँछ त नपर्काउँछ नि।
छोडिदेऊ न, त्यहीँ छोडिदेऊ, त्यो खाओस् न, ऊ बेबीले नै खाओस् न। बेबी बेबी खाऊ भन, खाऊ खाऊ।
बाख्राहरू उफ्रेको गाडी
दाइ
जेमिसा लड्छ पर, जेमिसा बाख्रालाई खै उ गरेको।
कालो चस्मा लगाएर गोठाला गर्नु।
अनि के खाएको? लौ घाँस खाएको? तिमी के हो, बाख्रा हो? हुँदैन, म्याले पो खान्छ त अनि। ओइ बाख्रा, ओइ बाख्रा, घाँस खाएको हेर्नुहोस् त, हेर्नुहोस्। तिमी बाख्रा हो? ऊ होस् होस्, छोडिदेऊ। आ हुन्न, छ्या, फोहोरी पो।
त्यो त खानुहुन्छ यस्तो त अमिलो अमिलो हुन्छ,
हजुर,
त्यस्तो त खानुहुन्छ नि अमिलो
यो त म के पो चरी अमिलो कि जस्तै रहेछ दाजु, चरी अमिलो नि।
के हो चरी अमिलो।
तिमी चाहिँ के त्यही खाओस् न एकछिन हौ। म चाहिँ क्यामराम्यान जत्तिकै गरेर पछि पछि कुदी हिँडेको छु।
त्यही त हो त,
गोठाला गर्नु।
युट्युबरहरू भएपछि यस्तै हो, मान्छे लड्दैछ भने भिडियो खिच्नु छोड्दैन।
भन्नुहोस् त। होइन, मैले त्यस्तो गरेको छैन दाजु, अहिलेसम्म म युट्युबर भइसकेको छैन, पछि मात्र दाजु, म अलि पछि
युट्युबरको श्रीमती त हो नि,
हो। हुन त यस दाजु, you are right.
कन्टेन्ट खोजेर हिँडिराख्नु भएको छ तपाईँ पनि।
उठ्नुहोस्, उठ्नुहोस्, उठ्नुहोस्।
फोकस चाहिँ उतै गर्नु।
धनराज भाइ टेन्सनमा छ भोलि घर
त्यही त, त्यही भएर म
के टेन्सन, बेलुका यस्तो रातो
धनराज दुखी छ आज। भोलि बेलुका रातो भाले
झोल खाएर पुरा बलियो भएर हातले चाहिँ ढुङ्गा बोक्ने अरे के, घर बनाउने ढुङ्गा।
हजुर बाबु, नानी त होइन नि,
कस्तो गर्यो म्याले बुरुक बुरुक है, घाँस पनि पो खान्छ त जेमिसे पनि। बेबी लड्छ के?
चिसो हुन्छ नि। अघि नचाहु ख्वाब। जेमिसालाई उ त्यो सानो बाठामा ल्याइदिन्छु ल। लाल लाल
अँ त्यहाँ बस ल।
नसरी, यो चाहिँ मृगको बच्चा हो। बेबी ल, सबै त कहाँ हुन्छ त नि, माया गर्दै म पालेर आउँछु।
ओ गोठाली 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 दिदी छोडिदेऊ न त्यो। अनि ऊ पनि घाँस खानुपर्छ नि त, अनि भोक लाग्छ उसलाई पनि। तिमी पनि खाइदिने घाँस खाइदेऊ त्यसो भए। नाइ हुन्न। हजुर
उड्नुहुन्छ अब।
यो चाहिँ स्पेसल जेमिसाको लागि म उठ्दैछु, निखिल भन्दा अलिकति कम।
एउटा भनेको दाजु दुइटै लानु भन्नु
ल
ल एउटै लानु न त, मैले
आमामामा,
तपाईँ पनि लु जानु।
जेमिसा उठ्ने का। अनि काठमाडौँमा गोठाला गर्ने श्रेय चाहिँ यहाँ हाम्रो खरानी सरलाई जान्छ। उहाँको कृषि क्रान्तिले गर्दा हामी यहाँसम्म आएपछि। जेमी नो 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 लड्छ बेबी होइन त। धनराज सर के भन्नुहुन्छ?
हो एकदम बिल्कुल।
धनराज चाहिँ भोलि जानु हुँदैछ,
अस्ति अस्तिको भिडियो नि भनेको, तर त्यो चाहिँ बिच्चा खालको थियो।
बिच्चा हाल्यो। अब चाहिँ साँच्चीकै भोलि जानु आँटेको। यो कति दिन भइसक्यो भनेर नसोच्नु होला प्लिज है।
त्यही त
ताल पनि खान्छ।
जेमिसाको माग अनुसार ल,
लु
वा चाहिँ
अँ बाबु उसलाई अब यो बेबी चाहियो अरे।
जेमिसाको माग अनुसार ल। अझै हात पनि पो बनाउँछ
ऊ तल बल्छी खेल्दैछ यार।
अँ अघि आया गरेर पेटमा थिचिदियो।
गोपाल दाजु बल्छी खेल्दैछ हौ तल,
कहाँ?
अल्छीहरू,
बल्छी बोकेर आउनु खोज्यो यता के भलिबलको तल्लोपट्टि
अल्छीहरू बल्छी, अल्छीहरू बल्छी बोकेर आउनु हुँदैछ।
ए जेमिसाले बाख्रा मेलाई खेलाउने रे।
अल्छीलाई बल्छी, मर्दालाई दुवाली, पाखुरीको जाल, भरे भरे ढिँडोको काल हुन्थ्यो।
त्यहाँ लडिरहेछ हौ
माया पनि गरिहालेको गर त फेरि
तलतिर लड्यो भने
कता जान्छ हौ हावामा चाहिँ।
यसरी कहाँ बाटै नहेरी हुरुहुरु गएर हुन्छ।
बङ्गुरलाई दाना दिनु हुँदैछ धमाधम।
आऊ भन, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ। अब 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 हामी लानुपर्छ।
अब यो बाख्राहरू कहिले बेच्नु हुने रे?
यहाँ एकैचोटि किन्नु आयो भने 10,000 गोटाले दिने हो, गाउँ जानुलाई खर्च हुन्छ सानो ठुलो।
सानो ठुलो।
अनि कपासेमा गएर सुकुटी खाएर यस्तो दाँत खुट्टाउँदै आउने हो।
बाटोमा हिँड त, बाटोमा ऊ काका आएछ। हेर त,
उहाँको चाहिँ चाहना त हो, सबैलाई किन्नु
त्यसो भए
म ल्याइदिन्छु।
चाहनुहुन्छ एकैचोटि लाभार लुफुर
लाभार लुगा खसी पनि
त्यसो भए
फलाफुलुक पारेर।
10,000मै हो, पाठा पनि 10,000मै,
यहाँ बस न, म ल्याइदिन्छु।
5,000मै हो, मम्मी पनि 5,000मै हो, काका पनि 5,000 हो।
बोका पनि 10। अँ
त्यसो भए
ए 10,000 हो।
त्यसो भए त्यसो भए अब त्यहाँ कपासेमा भोलि सिन्काहरू पाउँछ त्यहाँ म
तिमी अर्डर गर
यदि छैन भने म बनाउनु लगाइरहेको छु सुकुटी गर्ने
सुकुटी भन्दा पनि तिमीले सिङ्का चाहिँ अर्डर गर न।
सिन्का त्यहाँतिर त्यो
सुकुटी त जहिले पाइन्छ त्यहाँ होइन सर?
चफु घाँसकोले नै हुन्छ क्या सिन्का त।
होस् न, भिआइपीले नै
कोटाउन सुकुटी खाइसकेपछि चपुकले नकोटाउन जेमिसा।
उसलाई त्यस्तो के के पनि हेर्नु कहिलेकाहीँ त्यो चिडियाखानामा पनि लाने गर क्या। महिला त लान्थे दीपिकालाई सानो हो लान्थे।
कुरा चाहिँ सही गर्नुभयो हो नि त। अनि
त्यस्तो र के के हेर्नुलाई?
के चाहिँ हेर्नु त अनि
के जेमिसाको कुरा गर्नु, मै चिडियाखाना गएको छैन यत्रो 5-6 वर्ष काठमाडौँ चिडियाखाना
हो। अब तिमी त बाँदरहरूसँगै बसिरहेको छौ, यता बाँदर उता यता ढेँडो उता चिम्पान्जी, अनि के जाने?
चिम्पाङले यसरी गर्छ होइन, हिँड्ने चाहिँ कसरी रे धनी?
कसरी हिँड्छ र धनु? ल भोलि जाने नत्र हामी भोलि जाउँ कान्छी
भोलि नै के जानु,
चिडियाघर, भोलि लाने जेमिसालाई।
शनिबार जाउँ न,
म पनि जाने हो कि,
शनिबार भने मेरो छोरी पनि लान्छु।
होस् ल, शनिबार हामी अब ऊ जाने चिम्पान्जी हेर्नु।
म पनि जाने हो कि। पछि गर्नु न।
होइन नि, तिमी त अझै टाइम लाग्छ।
ल हिँड्दा म गएर पठाइदिन्छु। त्यहाँ आऊ न सुनाकोठी
हुरुरु आऊ, टिकट म काटिदिन्छु।
सुनाकोठी सुनाकोठी यहाँ
अहिले कति होला टिकट चिडियाखानाको?
200 होला,
कति?
सुनाकोठीदेखि
250।
ए त्यति धेरै भए त म त सुँगुरको मासु किनेर खान्छु।
सुनाकोठीदेखि भए त सुनाकोठीदेखि भए त आइपुग्थेँ। अब पाखा घरदेखि त कसरी आइपुग्थेँ?
गाह्रो छ।
पाखेली कान्छा भोलि यात्रा शुभ रहोस्।
शुभ रहोस्।
भोलि बिहान भन्नु न, चोखो मुखले अघि नै
भोलि
भात चाहिँ उहाँ गएर खानुहोस् घुर्मीमा।
घुर्मी होइन, तल्लो बाटो जाँदा त घुर्मीमा पनि मिठो हुन्छ, नत्र चियाबारीमा एसएमएस होटलमा खानु त ढिलो छिटै जा पुग्छ।
चियाबारी त भेट्दैन, चियाबारी भेट्दैन होइन, बाटो छुट्छ नि त यहाँ।
ल हाम्रो अब बखरीहरू चाहिँ बाँध्ने बेला भयो। हाम्रो कविताजी के को दोहोरा हो जस्तो बखरीहरू हाम्रो बाँध्ने बेला भयो। अब यो बाख्रा बेचेर चाहिँ हाम्रो समीर दाई के गर्ने, यो बाख्रा यति धेरै बेचेर त्यो सुकुटी मात्रै खाएर त भएन होला नि त कि। आमै काजी त केलाई आइपर्दा दाजु ट्याट, त्यो त यसो हामी जस्तोलाई पो त घरमा लाने कसरी बोक हिँड्नु झ्याउ हुन्छ कि।
73,000 पर्दो रहेछ, 70,000 3,000 थपेर आयो।
अनि त्यो आइप्याड किन्नु चाहिँ के गर्नुहुन्छ त नि, के यसरी बोक हिँड्नुहुन्छ बाल्टिनमा?
झोलामा बोक्छु, बाइचान्स फोन आइहाल्यो, गर्लफ्रेन्ड बनाउनु सक्यो भने भाउजू त्यता छ भने त्यही फोनले छेकेर।
त्यसरी छेकेपछि त जुममा खाँदा पनि देख्नु।
रामीहरू छ, मेरो आफन्त ठिक छैन भाउजूहरूलाई अहिले मैले सुनाइदिएँ भने यो कुरो।
भाउजूले भिडियो हेरिहाल्छ।
एउटा त्यो उहाँ तल यो कुमार अधिकारी भन्ने मेरो एउटा ड्राइभर थियो कि साथी विराटनगरमा, त्यस्तै गर्दो थियो कि अलिक हरामी हरामी थियो त्यो साथी। यता त्यो बुढाबुढी बसेको थियो भने अब होटलतिरको, अनि बुढा यता छ बुढी यता छ भने चाहिँ अनि यताको आँखा यसरी भाउजू दाइ नमस्कार भन्ने, यता भाउजूलाई चाहिँ यस्तो यता दाइ यता भाउजू छ भने दाइ नमस्कार भनेर एक हातले यस्तो गर्ने, यताले यस्तो दिन्थ्यो कि।
यता छ भने दाइ नमस्कार, यता
त्यस्तै गरी मेरो पनि यस्तो
ल ल भनेपछि यो बाख्रा चाहिँ नबेच्ने हामी, किनभने यो गलत दुम्बो भयो दाजुले, फेरि भाउजूले मलाई मार्नुहुन्छ, यो बाख्रा बेच्ने कुरा होइन, होइन त दाजु? हेट हुँदैन त्यसरी
बेचिहालेर किन्ने मान्छे आयो भने त्यस्तो हो कथा चाहिँ। तर यो कुमार अधिकारी पनि नभेटेको 15 वर्ष जति भइसक्यो, म जतिकै बुढो भइसक्यो होला,
होला नि। अब मेरो भिडियो हेरेर भेट्नुहुन्छ भने भन्ने के भन्नु, 17 जनाले हेर्छ, त्यो हेर्नेहरू यता लिन्छ।
बाख्रा बाजु 100% भयो।
हजुर के चाहिँ दादा?
बाख्रा
ए बाख्राहरू सबै भयो 100 होइन, फुल चार्ज भइसक्यो।
80% भयो।
अब हामी जाने हाम्रो बाख्रा पालनमा क्रान्ति गर्ने साथीको पनि कुरो सुनिहाल्नुभयो होला। अब आइप्याड किन्नु हुने अरे मेरो जस्तै, अनि भाउजूले को छेउमा गर्लफ्रेन्ड बनाएर फोन गर्दा पनि यत्रो यो ठाउँले यसरी उनी रोकेर गर्नुहुने अरे। अब हामी चाहिँ के झन् भाउजूले छेकेर
मैले छेकेर हौ, त्यही फोनले छेकेर कुरा गर्ने
त्यो फोन चाहिँ विदेशदेखि मगाउने, तर भाउजूसँग चाहिँ नमगाउने।
अब उसँग मगाएर त नि उसलाई नि कसरी धोका दिनु, मेरो आफ्नै पैसाले किन्ने हो।
सुङदेल दादाले
सुङदेल दादाले ल्याइदिनुहुन्छ पैसा, म तुरुन्तै ड्रप गरिदिन्छु।
यता तर योचोटि ल्याउँदा चाहिँ सुङदेल दादा त्यो चलाएको जस्तो गरेर ल्याउनु होला,
गरेर झोलामा लुकाएर नल्याउनु भन्दै आमालाई चाहिँ बाई बाई टाटा।
अगाडि नै
अब हामी पनि
त्यो चलाएको जस्तो गऱ्यो भने के हुन्छ?
चलाएकै कर तिर्नु पर्यो।
तिर्नु पर्दैन रहेछ नि खास, तर एउटा आइप्याड त फ्री नै गरेको, तर अब दिएन, ठिकै छ। हामी पनि धनी मान्छे हो, त्यही भएर अब हामी पनि
उनीहरूलाई पनि त्यतिले पुगोस् रे।
मलाई भनेन, म केपी
अब
चुतिया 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 सरकारलाई त्यतिले 13,600 पुगोस्।
बालाई भन्थेँ नि, केपी बालाई भन्थेँ नि।
होस्, यो दिन चाहिँ सोध्यो, हामी केपी विरोधी मान्छे हो।
जसले चाहिँ गाली गरे पनि हिजो मात्रै कुलमानजीलाई हटाएको छ। अब हामी चाहिँ ऊ पर जाने हो ओडाको गेम खेल्नु भन्दै बाई बाई।